आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। के तपाईहरु रोचक रोचक जानकारी र मनोरञ्जनले भरपूर तथा दिमागलाई तिखार्ने खालको सत्य तथ्य फ्याक्ट्सहरु थाहा पाउन इच्छुक हुनुहुन्छ? हुनुहुन्छ भने अबको 5 मिनट तपाईले आफ्नो लागि समय दिनुहोस्। आउनुहोस् सुरु गरौँ आजको रोचक जानकारी। पृथ्वीमा एउटा यस्तो माछा पनि छ जसले एक वर्षमा 1 करोड भन्दा बढी अन्डा पार्ने गर्छ। त्यो माछाको नाम हो एटलान्टिक ब्लुफिन। भर्खरै जन्मेको बच्चाहरू कम्तीमा 1 महिना नभएसम्म आँसु बगाउँदैनन्। मानिसको मस्तिष्क 40 वर्षको अन्त्यसम्म पनि विकसित भइरहेको हुन्छ। हाम्रो शरीरमा आउने पसिना गन्धरहित हुन्छ। पसिना छालामा रहेको ब्याक्टेरियामा मिसिएपछि मात्र शरीरमा दुर्गन्ध उत्पन्न हुन्छ। मुखमा कम्तीमा 700 भन्दा बढी प्रजातिको ब्याक्टेरियाहरू हुन्छन् जसले मानव शरीरलाई फाइदा गर्दछ। चुम्बन गर्दा 1 करोडदेखि 1 अर्ब ब्याक्टेरियाको आदान प्रदान हुने गर्दछ। के तपाईहरुलाई थाहा छ स्याउ पानीमा तैरन्छ? किनभने यसमा 25% हावा हुन्छ। दैनिक 2 देखि 4 कप कफी पिउनाले कफी नपिउनेहरूको तुलनामा आत्महत्याको जोखिम 50% कम हुने गरेको पाइएको छ। फलफूल र हरियो सागसब्जी पर्याप्त खानाले हार्ट एट्याकबाट हुने मृत्युबाट जोगाउन मद्दत पुर्याउँछ। विश्वमा सबैभन्दा बढी मान्छे मार्ने जीव बाघ, भालु, हात्ती, सर्प नभई एउटा लामखुट्टे हो। यसको टोकाइले हरेक वर्ष विश्वभरिमा 10 लाख भन्दा बढी मानिसहरूको मृत्यु हुने गर्दछ। के तपाईले सानोमा कहिले ख्याल गर्नुभएको छ? ONE 1 TWO 2 THRE 3 लेख्दा जबसम्म 1000 लेख्नुहुन्न तबसम्म लेटर ए आउँदैन र जबसम्म तपाईले बिलियन लेख्नुहुन्न तबसम्म लेटर बी आउँदैन। दुनियाँमा यति धेरै प्रजातिका स्याउहरू पाइन्छ कि यदि तपाईले हरेक दिन नयाँ प्रजातिको स्याउ खानुभयो भने पनि सबै प्रजातिको स्याउ खाइसक्न तपाईलाई कम्तीमा 20 वर्ष लाग्नेछ। अहिलेसम्म हामीले माछा पानीमा पौडेको मात्र देखेको छौँ, तर कहिल्यै हामीले माछा उडेको देखेको छैनौँ। समुद्रमा यस्तो विशेष प्रजातिको माछा पाइन्छ जो उड्न सक्छ, जसलाई फ्लाइङ फिस भनेर चिनिन्छ। नवजात शिशुले 7 महिनासम्म एउटै समयमा सास फेर्न र खाना निल्न सक्छ, जो ठुलो मान्छेमा सम्भव हुँदैन। मानिसहरू मर्नु अघि 7 मिनेटको दिमागी न्युरोन गतिविधिका समयमा मानिसले आफ्ना सम्झनाहरू सपना जस्तै ढाँचामा देख्ने गर्छन्। साथीहरू, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिटै भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते, बाई बाई।